सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने घरका वास्तुशास्त्रको बारेमा, विभिन्न वर वधुको चिना कुण्डली मिलान गर्नुपर्ने, चिना बनाउनु पर्ने, विभिन्न ग्रह शान्ति स्वस्ति यज्ञ आगादि कर्म गर्न, विभिन्न समय पद्धति, भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण वेदहरू हुन्छन्। तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनीहरूले तपाईलाई राम्रो नराम्रो पनि गराइरहेका हुन्छन्। विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण वेदहरूमा तपाईहरूको जन्म हुन्छ र त्यही जन्मअनुसार ग्रह अनुसारको शुभ र अशुभ फल प्राप्त गर्नुहुन्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा तपाईहरू जन्म हुन्छ। जन्म भएपछि विभिन्न पेसा वर्ग र विभिन्न क्षेत्रमा काम गर्ने मान्छेलाई त्यस्तै त्यस्तै समस्याको विषय बन्न जान्छ। जस्तै तपाईलाई नराम्रो ग्रह चलेको छ, तपाई बिजनेस व्यापार गर्दै हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने व्यापारमा अवरोध गर्न सक्छ, अथवा तपाई बिरामी हुन सक्नुहुन्छ, अथवा तपाईको जन्मदिनै मातापिता अथवा कसैको केही स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईलाई विभिन्न अवरोधहरू देखा पर्ने गर्दछन्। यस्तै पढाइ शिक्षाको बारेमा तपाईले भने जस्तो अङ्क प्राप्त नगर्न सक्नुहुन्छ, अथवा तपाईको बिरामी हुने, चोटपटक लाग्ने, पढाइ चाहिँ अब्बल नै छ, राम्रै छ, र तपाईको स्वास्थ्य, घर गृह, बोर्डिङ कलेजहरू चेन्ज पनि हुन सक्छ। त्यसरी हामीले भन्छौँ एउटा ग्रहले धेरै चिजहरू हेर्छ। तपाईहरूको चिनाको कुण्डलीमा एउटा ग्रहले धेरै चिजवस्तुहरू हेर्ने गर्छ। त्योसँग सम्बन्धित कुराहरू, त्योसँग सम्बन्धित त्यसको उस्तै उस्तै प्रायवाची हेर्ने गर्दछ। जस्तै सूर्य ग्रह भनेको आकाशमा राजा पदले सुशोभित छन्। राजा पदले सुशोभित भइसकेपछि सूर्य ग्रहले राज्य भनेको ज्येष्ठ व्यक्तिहरू सबै चिजहरू हेर्छ। सूर्य ग्रह राजा कारक ग्रह हुन् र राज्यको सेवा सुविधा, राज्यसँगको सम्बन्ध र पैतृक सम्पत्ति जन्म दिने पिता र ज्येष्ठ व्यक्तिहरूको सम्बन्ध र तपाईले गर्नुपर्ने कार्यहरूमा सूर्य ग्रहले राजयोगको बारेमा सोच्ने विचार फल दिने गर्छ। चन्द्रमा भनेको रानीकारक ग्रह हो भनेपछि जसले धन, लक्ष्मी र माताको विचारलाई चन्द्रमाले हेर्छ भने चन्द्रमाको तपाईको छाती सम्बन्धी, निमोनिया सम्बन्धी र तपाईलाई क्षयरोग सम्बन्धी, छाती सम्बन्धीको समस्याको रोग सम्बन्धी पनि चन्द्रमाले हेर्छ। र तपाईलाई जल तत्त्वबाट, जलबाट भनेको पानीबाट यो चन्द्रमाले लक्ष्मी जल तत्त्व भन्छ।
यस्तै मङ्गल ग्रह भनेको सेनाधिकारक ग्रह हुन्। एउटा राशिमा जम्मा 45 दिन बक्री चलेमा नत्र एक महिना रहन्छन्। सेनाधिकारक ग्रह हो। सेनाधिकारक ग्रह भनेको तपाईँ डाक्टरी क्षेत्रतिर, हात हतियार क्षेत्रतिर सेनाधि ग्रहहरू, सेना फोर्सतिरको, फौजीतिरको, सेनाहरू प्रमुखतिरको चोटपटक, दुर्घटना, सर्जरी, अपरेसन, रक्त सञ्चारको समस्या, श्वास प्रश्वासको यो मङ्गल ग्रहको then हुन्छ तपाईँको चिनाको कुण्डलीमा। शास्त्रले माङ्गलिक भइयो र धेरै विवाहको समस्याको समाधान मात्र होइन, यसले मान्छेलाई हार्ट एट्याक बनाउँछ, रक्त सञ्चारको समस्या ल्याउँछ, क्यान्सर पनि गराउँछ, रगत सर्कुलेसनमा अवरोध गर्छ, कसैलाई श्वास प्रश्वासको समस्या आउने, सास फेर्न गाह्रो बन्ने, यस्तो समस्या मङ्गल ग्रहबाट हुन्छ। यस्तै बुध ग्रह भनेको तपाईँको बाणी बोलीको ग्रहहरू बुध ग्रहलाई मानिन्छ र हाइट वेटको समस्या भनेको बुध ग्रहबाट बन्छ तपाईँको चिनाको कुण्डलीमा। यस्तै बृहस्पति भनेको विद्या, बुद्धि, धन सम्पत्ति, पुत्र, इज्जत, मान, प्रतिष्ठा, धर्म र कर्म भनेको छ। यो सबै बृहस्पति ग्रहको then हो। तपाईँ पृथ्वीमा सुगन्धित, दुर्गन्धित, राम्रो नराम्रो र रूपवती, सेवा सुविधा र तपाईलाई शुक्र ग्रहको then हुन्छ। शनि यी राहु केतु भनेका त के हुन् भन्दाखेरिमा ग्रह त शनि ग्रह पनि ग्रह हुन्, राहु र केतु भनेका छायाकारक ग्रह हुन्। त्यसो भएर तपाईको शरीरमै यो 9वटा ग्रहको then हुन्छ। सूर्य भनेको तपाईको शिर हुन्छ, चन्द्रमा भनेको तपाईको मन हुन्छ, मङ्गल भनेको रगत नसाहरू हुन्छ। यस्तै बुध ग्रह भनेको सौभाग्यकारक ग्रह बन्दछ, भाग्यकारक ग्रह। र बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति कारक बन्छ भने शुक्र ग्रह भनेको सेवा सुविधा माया प्रेम स्नेह सौन्दर्य भनेको राम्रो। र शनि भनेको दौडधुप स्वदेश विदेश टाढा, राहु केतु भनेको छायाकारक ग्रह, चोटपटक दुर्घटना सर्जरी अपरेसन दागहरू यी राहु केतु हुन्छ। यो हाम्रो शरीरमा शिरमा सूर्य ग्रहको प्रतिनिधित्व हुन्छ, छातीमा चन्द्रमाको, रगत नशामा मङ्गल ग्रहको प्रतिनिधित्व, बुध भनेको बाणी बोलीमा, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धिमा र शुक्र भनेको माया प्रेम सेवा सुविधामा, शनि भनेको नाभि, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास हो। त्यसो भएर ब्रह्माण्ड नै तपाईँको शरीर हो। ब्रह्माण्ड एउटा तपाईँको शरीरमा निर्धारण हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्रमा तपाईहरूको जन्म भइरहन्छ। यी जन्म हुँदा विभिन्न समस्याहरू पनि बन्ने गर्दछन् तपाईहरूकै चिनाका कुण्डलीमा। यी चिनाका कुण्डलीमा विभिन्न योगहरू बनेर तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। धर्ममा, कर्ममा, जागिरमा, स्वदेश विदेश विभिन्न समस्यामा यो तपाईहरूको चिनाका कुण्डलीमा योगहरू राम्रा छन्, राम्रो सफल हुन्छ। योगहरू नराम्रा भए भने नराम्रो समय पद्धति आउँछ तपाईहरूको। जो कुनै व्यक्तिको पनि त्यस्तै हो। तपाईका चिनाका कुण्डलीमा राम्रा योगहरू छन्, राम्रो समय पद्धतिमा दिनहरू बित्छ। यदि नराम्रो समय दिन पद्धति छ, नराम्रा योगहरूले नराम्रो समय निम्त्याउँछन् पक्कै पनि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा 2061 4 महिना 25 गते,
4 महिना 25 गते समय भन्नुहोस्,
समय रातिको 10:15 जाँदा।
जन्म जिल्ला?
पर्वत।
2061 4 महिना 25 गते। अनि के बारको जन्म हो? यहाँ त सोमबार आउँछ के अरे हजुर?
हो हजुर हो।
के राशि हेर्नुहुन्छ?
खोइ राशि त के है कुन्नी, सोमबार वृष राशि हो क्या?
अब वृक्ष राशि हेर्नु रहेछ। तपाईँकी छोरी विदेश जानुपर्छ भनेको छ।
अब तपाईँकी छोरी त घरदेखि टाढा हुने, विदेश जाने भन्छ त अहिले के गर्दै हुनुहुन्छ?
अहिले त के त्यही 11-12 पढेर बसिछ त्यत्तिकै।
ल तपाईँको छोरीको त टेक्निकल पढ्नुपर्ने हो के रे, साइन्स पढ्नु भएन, शिक्षा र कमर्स पढाउनु भयो क्या हो?
हजुर शिक्षा हो।
अनि तपाईँको छोरी त्यतै घरतिरै छन् क्या तपाईँसँग अहिले होइन?
हजुर।
ल अहिले त बृहस्पति ग्रह चलेको छ के रे, लोकसेवा परीक्षा दिन्छु भनेको छिन् कि 11-12 पास भएपछि?
होइन, अब पढ्छु अन्तिखेर अब बिहा गर्ने यसो कुरो आइछ, कस्तो हुन्छ भनेर गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नु, 16 वर्षदेखि 22 वर्षमा कि बिहा गर्ने कि जागिर खाने कि विदेश जाने भन्छ। बिहेको लगन आछ, विदेश गएको जागिर खाएको केटो माग्न आएको हुनुपर्छ भन्छ के रे है।
हजुर हजुर
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2061 साल 4 महिना 25 गते सोमबारको जन्म, रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोस्। अब तपाईँको मान्छेको चिनाको कुण्डली लग्न स्थानमा केतु छ, लग्नको केतुले जन्मभूमिमा रहँदैन, जन्मभूमिबाट धेरै टाढा गएर बस्छ, विदेश जान्छ भनिएको छ लग्नमा राहुले। अब जागिर खाए पनि जे गरे पनि यो विदेश जाने कुण्डली हो, भविष्यमा विदेशको यात्रा हुन्छ। धनिस्थानमा चन्द्रमा छ, चन्द्रमाले सरकारी जागिर दिन्छ, तपाईँको छोरीको जागिर हुन्छ, जागिर खुवाउने हो भने। तेर्सो स्थानमा शनि र शुक्र छ, तेर्सो स्थानको शनिले पराक्रमी बनाउँछ, विदेश लैजान्छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँड्ने भन्छ। चौथो स्थानमा सूर्य छ, चौथो स्थानको सूर्यले राजयोग बनाउँछ, राजा समानकै हुन्छ, सरकारी जागिर दिन्छ, सुखी सम्पन्न बन्छ भनेको छ। पञ्चम स्थानमा बुध मङ्गल बृहस्पति छ, पञ्चम स्थानको मङ्गलले डाक्टर, पञ्चम स्थानको बुधले एकाउन्टेन्ट, पञ्चम स्थानको बृहस्पतिले वकिल न्यायाधीश पढ्नुपर्छ भनेको छ। पञ्चम स्थानको बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ, राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमान विदेश आफू नेपाल, आफू विदेश श्रीमान नेपाल, एकै ठाउँ बस्न दिँदैन। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, थाइजागिर हुन ढिलो कि विवाह हुन ढिलो कि विवाह गरे पुत्र जन्मिन ढिलो कि विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो कि विदेशमा ग्रिन कार्डहरू पाउन ढिलो, एमआरपिआर ग्रिन कार्डहरू। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थान केतु, लग्न स्थानमा राहु छ, काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। लग्नमा राहु, सप्तम स्थान केतुले हातखुट्टा शिरमा सानो चोटपटक दाग पनि लाग्छ अथवा दाँतहरू बुद्धि बङ्गरा नमिलेको हातखुट्टामा चोटपटक लगाउने भन्छ। अष्टम स्थान 9, 10, 11, 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको छोरीको योग भनेको कस्तो हो भन्दाखेरिमा यो 2082 साल हो। तपाईँकी छोरी 2061 साल 4 महिना 25 गते भनेपछि 2081 साल 4 महिना 25 गते 20 वर्ष पुरा भएर 21 वर्षमा लागिन्। अब अहिले 21 वर्ष पुरा भएर 22 वर्षमा लाग्न खोज्दैछिन् तपाईँकी छोरी, लागिसकिन्। अब तपाईँको छोरीको 21 वर्षसम्म मात्रै हो। मङ्गला पिङ्गला धान्य गरेर चलेको थियो, धनधान्य बहुरत्न लाभ, सरकारी जागिर खाएको केटो माग्न आउनु, बिहा गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु भन्थ्यो। तपाईँको छोरीलाई भ्रामरी ग्रह सुरु भइसक्यो। यो भ्रामरी ग्रहले अब भोग भङ्ग गरी हानि नोक्सानी पुर्याउँछ भन्छ। अब यो नौ ग्रहको शान्ति गर्नुहोस्। तपाईँको छोरीको लगन भनेको यो श्रावणको 25 गतेसम्म मात्रै हो, त्यहाँभन्दा उता छैन। तपाईँकी छोरी 22 वर्षमा लागिसके जस्तो छ। अब अहिले त बृहस्पति ग्रह चले घर बनाउनु, जग्गा किन्नु, बिहा गरे पुत्र प्राप्ति हुनु, जागिर खाएको केटो विदेश गएको केटो माग्न आउनु भन्छ। अब समय चाहिँ अलि जान लागिसक्यो के अरे। अब 2082 साल 4 महिना 25 गते त 21 पुरा भएर 22मा लाग्छिन् होला, अनि मङ्गल ग्रह चल्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस्, कसको बारेमा?
म कैलालीबाट बोलेको छोरीको बारेमा।
छोरीको जन्ममिति बताउनुहोस्।
2064 साल
हजुर।
माघ 19 गते।
10 महिना 19 गते, समय भन्नुहोस् त।
9:30 बजे।
9:30 बजे बिहानको हो कि बेलुकाको?
साँझको।
हजुर।
साँझको हजुर गुरु, साँझको।
ए रातिको 9:30 बजे। जन्म जिल्ला कहाँ हो?
बर्दिया।
हजुर।
बर्दिया, बर्दिया।
बर्दिया। के बारको जन्म हो तपाईँको छोरीको?
यो सर 2064 साल माघ 19 गतेको जन्म हो, बार त्यस्तो याद भएन गुरु मलाई त।
ल बार थाहा पाउनु भएन, के राशि हो भन्नुहोस्।
यसको नारायणी नाम हो।
नरनको नाम के हो भन्नुहोस्।
नारायणी गुरु, नारायणी।
ल तपाईँको छोरीको नारायणी नाम भनेपछि तपाईँको छोरीलाई अलि नराम्रो गरेर चल्या त हजुर?
कस्तो भइरहेछ गुरु?
18 वर्षदेखि 26 वर्षमा घर गृह चेन्ज हुने, पढाइमा डिस्टर्ब हुने, कलेज बोर्डिङ चेन्ज हुने, घरदेखि टाढा जाने नराम्रो ग्रह चलिरहेछ त। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 10 महिना 19 गते शनिबार परेको छ।
हजुर भन्नुहोस्।
ज्येष्ठा नक्षत्र चौथो चरण नाबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र चौथो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। 64 साल 10 महिना 19 गते भनेको यो 2082 साल 10 महिना 19 गतेसम्मको लागि राम्रो छ। त्यहाँदेखि उता अलिकति नराम्रो यो छ। कन्या लग्नबाट सुरु भन्छ। लग्नमा दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले दाई भाइ दिदीबहिनी हुन्छन्, एक्लै हुँदैन भनेको छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ, व्यापारी बनाउँछ, व्यापारमा हात हाल्यो भने जागिर खायो भने उच्च अधिकारी पनि बनाउँछ भनेको छ। तेर्सो स्थानको चन्द्रमाले शुभ फल दिन्छ भनेको छ। चौथो स्थानमा बृहस्पति र शुक्र छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। कमर्स सम्बन्धी, वकिल सम्बन्धी, साइन्स सम्बन्धी अध्ययन गर्नुपर्छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। बृहस्पति र शुक्रले पति सुख मिल्दैन भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध छ। पञ्चम स्थानको सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर दिन्छ, तर सरकारी जागिर पनि हुन दिँदैन भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध शनिको घरमा बसेको छ, धेरैचोटि प्रयास गरे मात्रै हुन्छ भनेको छ। पञ्चम स्थानको बुधले सन्तान दिन पनि ढिलो गर्छ, शनिको घरमा बस्यो भने भनेको छ। छोरीको सङ्ख्या बढी हुने, छोरा कम हुने, अल्प सन्तति, छोरा एउटै हुने पञ्चम स्थानको सूर्यले भनेको छ। पञ्चम स्थानको सूर्य र बुधले इन्जिनियर पढ्दा राम्रो हुन्छ भनेको छ। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ, आंशिक नाग छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थान अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा मङ्गल छ। भाग्य स्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्योदय हुन्छ भनेको छ। 28 वर्षदेखि 32 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु भन्छ। दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा शनि छ। बाह्रौँ स्थानको शनिले विदेशै लैजान्छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, भइसकेको घरबार बिग्रिन सक्छ, लगाइसकेको भिसा रिजेक्ट हुन सक्छ, खाइसकेको जागिर छोड्न सकिन्छ र केतु र शनि प्रेतयोगले लोकसेवामा वैकल्यमा नाम रहन सक्छ भनिएको छ। केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। अब तपाईँको छोरीलाई 18 वर्षमा सिद्धा गरेर चलेको छ। 11 12 एसएलसी राम्रोसँग पढ्नु, राम्रोसँग पास गर्नु। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा रहनुपर्छ, पढाइमा डिस्टर्ब गर्छ, मन बेचैन हुन्छ। राहु ग्रह चले घर छोड्ने, हिँड्ने, भाग्ने, बिहा गर्न पनि सक्छन् आफू खुसी भनेको छ। अब 18 वर्षदेखि 26 वर्षमा बिहा गरे घरबार हुनु पनि गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, घरबार पनि भयो सन्तान पनि भयो, छिटो हानि नोक्सानी पुर्याउने श्रीमान पति पत्नीलाई भन्छ। 2082 साल माघको 19 गतेसम्म राम्रो छ, त्यसपछि उता अलिकति नराम्रो छ। नौग्रहको शान्ति गर्नुहोला।
अब कोही मान्छे बिहा गर्न आयो भने कि 26 वर्षपछि बिहा गर्नु पर्यो कि ग्रह शान्ति गरेर बिहा गर्नु पर्यो। अब विदेश जाने कुण्डली हो तपाईँको छोरीको। अब केही टेक्निकल पढाउनु भयो भने जागिर पनि खाँदा राम्रो। अब जागिर पनि 26 वर्षभन्दा अगाडि हुँदैन। भाग्यमा मङ्गल बसो 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। मजासँग ब्याचलर पढ्ने, डिग्रीमा नाम लेखाउने, लोकसेवा गर्ने, थाई जागिर खाँदा राम्रो। अब अहिले त समय पद्धति कस्तो छ भन्दाखेरि अब नेताले देश जति बिगारेर खत्तम बनाइदिइसके। अब के गर्ने त भन्दा विदेशै जाने त्यो होला, तर जागिर खुवाउँदा राम्रो तपाईँको छोरीको चिनाको कुण्डली। अब यो प्रेतयोग आंशिक नागयोगले अलिकति जीवन पद्धति दुःख दिन्छ भनेको छ। अब केमा दुःख दिने त सन्तानमा, विवाहमा, थाई जागिरमा अलिकति अवरोध हुने, विदेश जाने कुण्डली हो। तर जागिर खुवाउँदा बेटर हो। धनिस्थानमा चन्द्रमा उच्चको छ, जागिर दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्।
म छोराको विषयमा सोधौँ भनेर 2050 साल।
तपाईँ कहाँदेखि हो?
म कैलालीदेखि गुरु।
तपाईँले अघि छोरीको हेराउनु भयो होइन?
हजुर।
एउटै दिन मिल्दैन त हजुर, एउटै घरबाट दुईजनाको, भोलि आउनुहोस् है। त्यस्तो हुँदैन हजुर, फोनमा होल्डमा बसिरहने अनि फेरि छोरीको हेराउने छोराको हेराउने, एउटै घरबाट दुई तिनजनाले हुँदैन। ठिक छ, तपाईँको फोन लाग्छ, भोलि आउनुहोस्, भोलि लिइदिउँला। अरूलाई पनि चान्स दिनुपर्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। ती चिनाको कुण्डलीमा विभिन्न योगले समय पद्धतिले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। हामीले तपाईँहरूलाई भन्छौँ विभिन्न समय पद्धतिमा यी ग्रहले मानिसको इज्जत, मान, प्रतिष्ठा र समय पद्धतिलाई बिगारिदिन्छ। यो समय पद्धति अनुसार यिनी राजनीतिक कर्मीहरूलाई पनि यो ग्रहका विभिन्न योगहरू हुन्छन्। यी योगहरू भयो भने यिनीहरू चाहिँ पार्टी विभाजन हुने, सरकारमा पुग्ने, सरकार छोड्ने, यिनीहरूकै योगहरू हुन्छ। सबै व्यक्तिहरूलाई उस्तै उस्तै ग्रहका योगहरू मिले भने उस्तै उस्तै बिजनेस व्यापार, उस्तै उस्तै समय चल्छ र समय आउँछ। समय आइसकेपछि सबैको पालो समयले दिन्छ। त्यसो भएर के हुन्छ त भन्दा यी ग्रहहरू चले तपाईँलाई राम्रा भने शुभ फल हुन्छ। अब ग्रहका योगहरू नराम्रा भयो भने तपाईँलाई अशुभ फल दिन्छ। त्यसो भएर तपाईँहरूको विभिन्न समस्या आउनुपर्ने के कारणले, अब तपाईँ जन्मिँदाखेरि त्यो समस्या त लिएर आएको होइन। अब त्यो कर्म गर्दै जाँदा समय पद्धति आउँदै जाँदा त्यस्तो नराम्रो समय पनि बन्छ र आउँछ।
र त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँको समय पद्धतिलाई चिन्नुपर्छ, जसलाई भूत, वर्तमान र भविष्य भनेको छ। भूत भनेको बितिसकेको समय पद्धति तपाईँले के के कर्म गरेर बिताउनु भयो त, कस्तो भयो त, अब आउने वर्तमानमा अहिले तपाईँ के गर्दै हुनुहुन्छ र आउने भविष्यमा तपाईँलाई के बनाउँछ भन्ने कुरा हो। त्यसो भएर भूत, वर्तमान र भविष्य भनेर इङ्ग्लिसमै भनिन्छ प्रेजेन्ट, पास्ट र फ्युचर समय छ। इङ्ग्लिसले भन्छ प्रेजेन्ट, पास्ट र फ्युचर यो समय किन बने त, कसरी बने त भन्ने कुरा हो। त्यसो भएर भूत, वर्तमान र भविष्यकाल तपाईँ नेपालीमा पढ्नुहोस्, इङ्ग्लिसमा पास्ट, प्रेजेन्ट र फ्युचर टाइम भनेर पढ्नुहोस्। यो तिनै समयको पद्धति जनाउने शास्त्र नै ज्योतिष शास्त्र हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
यो मेरो भाइको बारेमा गुरु।
भाइको।
हजुर।
ल भाइको जन्ममिति भन्नुहोस्।
2054 साल
हजुर,
भदौको 10 गते,
5 महिना 10 गते, समय
समय साँझको 6 बजे,
बेलुका 6 बजे, जन्म जिल्ला?
जन्म जिल्ला सिन्धुली हो।
जन्म जिल्ला सिन्धुली भन्नुभयो।
हजुर हजुर
54, 26 वर्ष, 27 वर्ष, 28 वर्षमा लाग्नु भएछ है।
हजुर।
के बारको जन्म हो?
मङ्गलबार।
मङ्गलबारको जन्म। वृक्ष राशि हेर्नुहुन्छ।
हजुर
तपाईँको भाइको त सरकारी जागिर अब टेक्निकल परे जागिर दिन्छ, नत्र जागिर नखाने, जागिर थाई जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, विदेश जान पर्छ भनेको छ त।
हजुर। अहिले चाहिँ यो अस्थायी जागिर गरिरहेछ।
अब अहिले घरदेखि टाढा हुनुपर्छ, अस्थायी जागिर हो, विवाह पनि भएको छैन क्या हो?
विवाह भएको छैन गुरु। अहिले चाहिँ ठ्याक्कै कुन कुरा चलेको छ गुरु?
अहिले घरदेखि टाढा हुने, हानि नोक्सानी पुर्याउने, विदेश जान मन लाग्ने, बिहा गर्न खोज्यो भने कुराकानी नमिल्ने, अलिकति नराम्रो गरेर चलिरह त।
हजुर।
अनि जन्म दिने मातापिताको केही स्वास्थ्यमा समस्या छ कि पिताको?
छैन गुरु।
सूर्य ग्रहण छ त, सानोमा हातखुट्टा टुटफुट हुनुपर्ने, चस्मा लाउनु पर्ने भन्छ त, लाउनुहुन्छ कि नै?
नै सानोमा त्यो हात चाहिँ फ्र्याक्चर भयो।
लौ यो हो, टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोला। तपाईँको भाइको चिनाको कुण्डली लग्नस्थानमा बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। लग्नस्थानको बृहस्पति निचो छ। निचो बृहस्पतिले अशुभ फलहरू पनि दिन सक्छ भनेको छ। दोस्रो स्थानमा केतु छ। दोस्रो स्थानमा केतुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, हात खुट्टामा टुटफुट हुने, चोटपटक लाग्ने भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ, विदेश समेत जान सकिन्छ भनेको छ। चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानको चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। सूर्य र राहुले इन्जिनियर पढ्नुपर्छ। सूर्य र राहुले इलेक्ट्रोनिक इन्जिनियर, IT engineer. Rahu र बुध जडयोग छ। जडयोगले धेरै पढ्न दिँदैन, पढाइमा डिस्टर्ब गर्छ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्र 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु, सन्तान हुनु भन्छ। अब अस्थायी जागिर दियो। दशौं स्थान मङ्गल छ। दशौं स्थान मङ्गलले पुलिस, सेना, आर्मीको ब्रिगेड कमान्डर पनि बनाउँछ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको भाइलाई 23 वर्षदेखि 29 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। शनि ग्रह चल्यो। अब शनि ग्रह त चल्यो, शनि ग्रह बृहस्पतिको घरमा छ। विवाह गर्न खोज्यो, कुराकानी नमिल्ने, थाई जागिरमा नाम ननिक्लिने, अस्थायी जागिर खाने, टाढा टाढा जाने, मातापिताको कसैको स्वास्थ्यमा समस्या आउने। शनि ग्रह चलिरहेछ 23 वर्षदेखि 29 वर्षमा। अब 23 वर्षदेखि 29 वर्षमा केही न केही समस्या त बन्ला।
कि जागिरमा टाढा टाढा होला, पोस्टिङ चेन्ज होला, अथवा चोटपटक लाग्ला, अथवा मातापिताको स्वास्थ्यमा समस्या आउला, अथवा कसैलाई धन पैसा दिएर खाइदिने योग होला, विदेश जान मन लाग्ला, जागिर छोड्ने फेरि हुने, रिनियुक्ति हुने त्यस्तो होला भन्छ। शनि चलिरहेछ। अब 29 वर्षदेखि उता राम्रो ग्रह चल्छ। अहिले बिहा गरेर बिहेको लगन पनि छैन 29 वर्ष, अब एक वर्ष वेटमा बस्दा राम्रो। होइन विदेश जान्छु भने भिसा लाएर लाग्ने, होइन अब जागिर नै खाने हो भने थाई जागिर पनि होला। यो राहु र बुध जड योग, राहु र सूर्य, सूर्य ग्रहणको शान्ति गरेपछि, नत्र भने अलिकति यो विवाह ढिलो हुने, सन्तान ढिलो हुने योग चिनाको कुण्डली हो। अरूभन्दा पनि विवाहमा भन्दा सन्तानमा अवरोध गर्छ कि जस्तो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो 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 हेलो, नमस्कार हजुर। यस्तै तपाईहरुका यी चिनाइमा योगहरू हुन्छन्, छिटो विवाह हुने, ढिलो विवाह हुने, विवाह नै नहुने, विवाह भए सन्तान हुन गाह्रो हुने, सन्तान भए खेर जाने, विदेश गएर बस्ने तपाईहरुको चिनाको कुण्डली। अब तपाईहरु कति विदेशमा गएर बसेको 15 वर्ष, 10 वर्ष, 20 वर्ष भइसकेको छ। तपाईहरु त्यो विदेशमा त्यो देश त्यो राष्ट्रले दिनुपर्ने सेवा सुविधामा तपाईलाई अवरोध छ। किन अवरोध छ? तपाईभन्दा पछाडि गएको व्यक्तिहरूले त्यहाँ विभिन्न राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू पाइसक्नुभयो, तर तपाईँका विभिन्न सेवा सुविधाहरू बन्द छन्। किन बन्द छन् भन्ने कुरो हुन्छ। त्यसो भएर यो सबै तपाईँहरूलाई दिने ग्रहले दिने हो कि तपाईँको कसैलाई डिबी लटरी चिट्टा पर्छ, कसैलाई डिपेन्डेन्ट भिसा आउँछ, अब कसैलाई खर्चै गरेर जान्छु भन्दा पनि मिल्दैन। अब तपाईसँग अथाह धन सम्पत्ति छ, तपाईँको छोरालाई डाक्टर पढाउन खोज्नु भएको छ, तर तपाईँको छोराको डाक्टरमा नामै निक्लिँदैन। छोरो पनि पढाइमा ट्यालेन्ट छ तर निक्लिँदै निक्लिन्न, किन? त्यसो भएर यी विभिन्न योगहरूले तपाईँलाई दिने शुभ र अशुभ फलहरू हो। त्यसो भएर ग्रहले कहिल्यै पनि जाति, धर्म, पेसा, लिङ्ग, धनी गरिब, ठुलो सानो भन्दैन। जस्तो ग्रह हामीले भन्छौँ नि, विदेश गएपछि तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यहीँ जान्छ। तपाईँ जहाँ गएर बस्नुहुन्छ तपाईँको कर्म, तपाईँको रूप रेखा, भाग्य, कर्म त नसिब त हुँदै जाने होइन र। अब नेपालबाट विदेश जाँदैमा तपाईँको दिन दशा ग्रह यहीँ नेपालमा मात्र हुने, विदेशमा नहुने होइन। यो पृथ्वी त घुम्छ के रे, ब्रह्माण्डमा ग्रहहरू छन्, जहाँ जुनसुकै देश राष्ट्रमा पनि रात पनि हुन्छ, दिन पनि हुन्छ, कोही छिटो र चाँडो मात्रै हो। त्यसो भएको कारणले सूर्य ग्रह जतातिर छाया पर्छ त्यतातिर रात हुन्छ, जतातिर सूर्य लाग्छन् त्यता उज्यालो हुन्छ, दिन हुन्छ। त्यसो भएको कारणले यो रात दिन हो, समय पद्धति हो, विदेश स्वदेश जहाँ भए पनि तपाईँका ग्रहहरू हुन्छन्। विभिन्न जाति धर्म पेसा जन्मिने सबै व्यक्तिको ग्रहले तपाईँलाई शुभ अशुभ फलहरू दिने गर्छ। त्यसो भएर यो नेपालमा मात्रै यो ज्योतिषीय शास्त्रको अध्ययन गरिएको छैन। नेपालमा त देखावटी बनावटी गरिएको हो। विदेशमा अरू देशहरूमा ज्योतिष शास्त्रको अध्ययन त्यहाँबाट चाहिँ यो के गरिएको हो त भन्दाखेरिमा नेपालीहरूले पनि त्यसैबाट सिकिएको शास्त्र हो। त्यसो भएको कारणले यिनी ग्रहहरूबाटै तपाईहरूको यो कर्म निर्धारण बन्छ, आकाशमा ग्रहको गति हुन्छ। तपाईँ विदेशमा गएर बस्दा बित्तिकै तपाईँको स्वास्थ्य सबै चिजहरू फरक हुने होइन के अरे। तपाईँलाई ग्रहले साथ दियो सबै चिज अदली बदली हुन्छ, ग्रहले साथ दिएन भने उस्तै हुन्छ। त्यसो भएर भनिएको छ यो समय पद्धति आउँछ, कसैका दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूबाट तपाईँको राम्रो नराम्रो बन्न पनि जान्छ, जाने पनि हो। त्यसलाई बुझ्न अति नै आवश्यक हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ ग्रहका योगहरू हुन्छन्, सबैभन्दा ठुला र राम्रा। अब तपाईको चिनाको कुण्डलीमा बलवान ग्रहहरू छन्। अब यी ग्रहहरू कस्तो हुन्छ भन्दाखेरिमा सूर्यबाट अब दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थान, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ, बाह्रौँमा जस्तो सूर्यबाट पाँचौँ, छैटौँ, सातौँ र आठौँमा ग्रहहरू बस्यो भने कस्तो फल हुन्छ भन्ने कुरा हो। सूर्यबाट नौमा, दसौँ, एघारौँमा, बाह्रौँमा बस्यो भने ग्रहले कस्तो फल दिन्छ तपाईहरुको हुन्छ। जस्तो तपाईको सूर्य लग्नमा बस्यो, सूर्यको बाह्रौँ स्थान भनेको बाह्रौँ नम्बरमा बुध बस्यो, दोस्रोमा शुक्र बस्यो, सूर्य बीचमा छ, अरू ग्रहहरू दायाँ बायाँ नभएर एकैचोटि सातौँ आठौँमा छन्, कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ तपाईहरुको चिनाको। जस्तो सूर्य भाग्य स्थानमा बसेको छ, नौ नम्बर कोठामा बसेको छ, तपाईको दशौं स्थानमा बृहस्पति छ, अष्टम स्थानमा बुध छ। अब कहिलेकाहीँ यी ग्रहहरू आकाशमा घुम्दै जाँदाखेरि सूर्यको दायाँ बायाँ, सूर्यको अगाडि बृहस्पति, सूर्यको पछाडि बृहस्पति पनि परिदिन्छ। सूर्यको अगाडि शनि ग्रह, सूर्यको बाह्रौँ दोस्रो स्थानमा शनि, बाह्रौँ स्थानमा राहु पनि परिदिन्छ। अब सूर्यलाई बिचमा राखो, बाह्रौँ स्थानमा राहु छ, दोस्रो स्थानमा शनि छ, तपाईँ त्यस्तो योगमा जन्मिनुभयो। तपाईँको लग्नको मालिक भाग्य स्थानमा गएर बस्यो, त्यसैमा पापी ग्रह बस्या छ भने तपाईँलाई के हुन्छ? तपाईँलाई राज्य स्थानमा पापी ग्रहहरू बस्यो, दशौँ स्थानमा सूर्य बस्यो, सूर्य त्यही दशौँ नम्बर कोठामा अगाडि राहु बसेको छ, पछाडि शनि बसेको छ, सूर्यलाई बिचमा छ, अनि भाग्य स्थानमा राज्य एघारौँ स्थानमा कुनै ग्रह छैन, अब के हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर यी तपाईँका योगहरूले बनेको हुन्छ कि चिना नौवटा ग्रह। त्यसो भएर एउटा 26वटा एबिसिडीका अक्षरले एउटा अक्सफोर्ड तयार हुन्छ। त्यस्तै कखका 36वटा अक्षरले एउटा शब्द भण्डार बनेको छ। त्यो कति गाह्रो छ पढ्न। त्यो तपाईँको छोराछोरीले एक क्लासदेखि कखराका अक्षर 36वटा ब्याचलर डिग्रीसम्म पनि नेपाली विषय लिएर पढ्दा त्यही पढ्छन्, खोइ सिद्धिँदैन। त्यस्तै यो नौवटा ग्रह हुन्। त्यो नौवटा ग्रह पनि ती योगहरू चिना कुण्डलीमा अथाह छन्। त्यसो भएर यो नौवटा ग्रहबाट पृथ्वी, ब्रह्माण्ड, अग्नितत्व, जलतत्व, भूमि, वायु, भूत, वर्तमान, भविष्य, स्त्री, पुलिङ्ग, नपुंसलिङ्ग, ऋतु, महिना, बार, नाम, राशि, नक्षत्र, पृथ्वी, ब्रह्माण्ड, कर्म, भूमि, समय, परिस्थिति, सब चिजको अध्ययन गरिदिन्छ। नौवटा ग्रहले समयको पनि अध्ययन गर्छ। अब समयको अध्ययन किन गर्छ, कसरी गर्छ त? अब सूर्य ग्रह जेठको महिनाभरि वृख राशिमा बस्यो भनेपछि सूर्यले जेठको महिना भयो। अब जेठको महिनाभरि कुन कुन ग्रहले कस्ता कस्ता योग बनायो भने जेठको महिना कसरी बित्छ, कस्तो हुन्छ, बाढी, पहिरो, दैविक, हावाहुरी, घटना भन्ने हुन्छ। त्यसो भएको कारणले यो प्रत्येक महिनामा सूर्य ग्रहले महिना जनाइदिन्छ अनि ऋतुहरू पनि यसरी नै जनाइन्छ। त्यसो भएर यो ग्रीष्म ऋतु, जेठको महिना त ग्रीष्म ऋतु हो, जेठ र असार। अब वसन्त ऋतु गइसक्यो, अब वर्षा ऋतु आउँछ, असार र श्रावण, भाद्र, असोज, यी ऋतुहरू पनि यो ग्रहबाट रहन्छ। त्यसो भएर 6वटा ऋतु, 12 महिना, 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार। अग्नि, भूमि, जल, वायु। वायु भनेको, भूमि भनेको, अग्नि भनेको। त्यसो भएर यिनी सबै चिजहरू के हुन्छ नि, ग्रहको अध्ययन हुन्छ। त्यसैबाट तपाईलाई शुभ अशुभ फलहरू पनि प्राप्त गर्छ तपाईको चिनाको कुण्डलीमा। यस्तै हुन्छ दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईहरुका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू परेका मान्छे कस्तो बन्ने, कस्तो बनाउने भन्ने हो। त्यसो भएर तपाईहरु हिमाल, पहाड, तराई, विभिन्न कुना कन्द्रा, दूर दराजमा बस्दैमा नराम्रो हुन्छ भन्ने पनि छैन। तपाई सहर बजारमा बस्दैमा राम्रै राम्रो हुन्छ भन्ने पनि छैन। किन? सहर बजारमा बस्ने मान्छेलाई ग्रह दिन दशा नलाग्ने, गाउँमा बस्ने मान्छेलाई मात्रै लाग्ने, टाढा बस्ने मान्छेलाई लाग्ने होइन के रे। ग्रह त जहाँसुकै पृथ्वी ब्रह्माण्डमा जहाँ जन्मे पनि जहाँ भए पनि हुन्छन् ग्रह।
त्यसो भएर दरबारमा जन्मिँदैमा सबै मान्छे त राजा बन्न सक्दैनन्। राजा बन्ने कुण्डली बन्नु पर्यो, तब राजा हुन सकिन्छ। सबै मान्छे दरबारमा जन्मिँदैमा सबै राजा हुने होइनन्। सबै मान्छे सहर बजारमा हुँदै सुखी सम्पन्न हुने होइन। सबै मान्छे सहर बजारमा बस्दैमा समस्या बन्छ। तपाईको घरमा आगलागी हुन्छ, किन हुन्छ? तपाईले घरमा आगलागी गराएको हो र होइन नि। तपाईको चिनाको कुण्डलीमा घरमा आगलागी हुने योग पर्यो भने घरमा आगलागी हुन्छ। तपाईहरुको चिनाको कुण्डली, तपाईको चिनाको कुण्डलीमा तपाई माङ्गलिक हुनुहुन्छ। मेष लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो। मेष लग्नबाट सुरु भयो भने के हुन्छ त? मेष राशिको राशि स्वामी मङ्गल हुन्छ। तपाईको मङ्गल ग्रह 12औं स्थानमा बस्यो, माङ्गलिक दुई विवाह सुनिश्चित भए। लग्नको मालिक 12औं स्थानमा बस्यो भने तपाईको घरमा आगलागी भइहाल्छ। हुन त तपाईले भन्नु होला मेरो त ढलान गरेको घर छ, कसरी आगलागी होला भन्नुहुन्छ कि। ढलान घर भनेको पक्की घरमा आगलागी भएको देख्नु भएको छ कि नै? गाउँघरका चाहिँ खरले छाका मात्र होइन नि, ती खरले छाका त हटिसक्यो। अब बिजुलीका तारहरू सर्ट भएर घरमै आगलागी हुन्छ, दुई विवाह हुन्छ। अब दुई विवाह हुन्छन् भने दुई विवाह त छैन भने चाहिँ एउटा श्रीमतीको डेट भइसकेर अर्को बिहा गर्न पनि सकियो, दुई विवाह दुईटै श्रीमती हुन पनि सकियो, घरमा आगलागी हुने भयो। त्यो तपाईँको चिनाको योगहरू छ भने त्यस्तो बनाउँछ। अब यो पृथ्वीमा जन्मिएपछि कसैको पुत्र प्राप्ति हुने कसैको हुँदैन हुने किन होला? त्यो पनि तपाईँले लेखेर आउनुभएको हुन्छ। त्यसरी हामीले त के हो भन्दाखेरि यो कर्म उद्देश्य सबै तपाईँका विभिन्न योगहरू छन्, ती योगहरूले तपाईँलाई शुभ र अशुभ फल दिइरहेको छ, त्यो बुझ्नुहोस् भन्ने हो। तर मान्छेले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि के हुन्छ त, नहुन पनि सक्छ नि। अब भएन भनेपछि के हुने भने चित्त बुझाउने ठाउँ भयो कि। जस्तो तपाईँलाई जागिर खान मन लागेको छ, तपाईँ लोकसेवा दिनुभयो, तपाईँको चिनामा सरकारी जागिर रहेछ, खानुभयो, नाम निक्लियो भनेपछि जागिर भयो भने तपाईँ खुसी हुनुभयो। तब नाम निक्लेन भनेपछि के भयो त, तपाईँको इच्छा मात्रै थियो तर रहर पुरा भएन, हैन? हो त्यस्तै यी दिन दशा ग्रहहरू पनि विभिन्न समय पद्धतिमा बन्ने हुन् र यिनीहरूले बनाउँछन्। त्यो तपाईँहरू आत्तिनु पर्ने कुरो हुँदैन। जबसम्म व्यक्तिको समय आउँदैन तबसम्म उसलाई जे जति नै गरे पनि फल दिँदैन। जबसम्म समय आइसक्यो भने एकैचोटि रोडको मान्छेलाई चाहिँ महल दरबारमा सम्म पनि पुर्याउँछ। जस्तो 2-4 वर्षमा अथाह धन सम्पत्ति पनि दिइदिन्छ ग्रहले। अब समय पद्धति नराम्रो रहेछ, अब राम्रै घरमा जन्मिनु भयो भने पनि नराम्रा योगहरू रहेछ भने सबै जान पनि सक्छ। त्यसो भएर दाता भाग्यदाता भनिएको छ कि भाग्यदाता भनेको केबाट कसरी हुने त? त्यसो भएर मान्छेलाई भनिन्छ मान्छे हेरेर कर्म हुने होइन, त्यो रूप हेरेर सौन्दर्यले खाना दिने होइन। तपाईँ राम्रो हुन्छ भने तपाईँलाई खाना लाउन नचाहिने हुन्थ्यो कि, झन् धेरै राम्रो राम्रो मिठो मिठो चाहिन्छ। त्यसो भएर चित्र हेरेर चरित्रको वर्णन चाहिँ गर्न मिल्दैन। तपाईँको चित्र हेरेर राम्रो हुँदैमा तपाईँको आनी बानी विचार सिद्धान्त दिन दशा ग्रह राम्रा छन् भन्ने कुरो होइन। तपाईँ मान्छे राम्रो हुनुहुन्छ, तपाईँको दिन दशा ग्रह दशा कर्म राम्रो छैन कि, त्यो भएको कारणले तपाईँ मान्छे त राम्रो हुनुहुन्छ देख्नलाई, तर कर्म नराम्रो छ कि। त्यसो भएर पृथ्वीमा बसेर यही सृष्टिमा बसेर यही सृष्टिमा जन्म हुन्छ। यही सृष्टिमा जन्मेर यही सृष्टिमा जन्म भइसकेपछि यही सृष्टिमा विलय पनि हुन्छ। तपाईँ यही पृथ्वीमा जन्मिने, यही पृथ्वीमा विलय हुने हो। तपाईँ छुट्टै अर्को संसार छैन। त्यसो भएर जन्मभूमि भनिन्छ कि जन्मभूमि भनेको त्यस्तो चिज हो। अब तपाईँका यिनै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू राम्रा भयो भने राम्रो भयो, अब नराम्रो भयो भने नराम्रो भयो। त्यसो भएर कर्म धर्म भनिन्छ।
धर्म गर्नको लागि कर्म गर्न पर्यो र कर्म गरेपछि सबै चिज धर्म कर्म सबै हुन्छ। त्यसो भएर के हुन्छ भन्दा दुधमा दुध मिसाइएपछि सेतै हुन्छ, चिनीमा चिनी मिसाए गुलियै हुन्छ। तर के हुन्छ त भन्दाखेरिमा अब तपाईले पानीको मात्रा धेरै छ, दुध कम छ भनेपछि के हुने भयो त? तर दुधको स्वाद चाहिँ भएन, पानीको स्वाद बढी भयो। त्यस्तै दुधको स्वाद बढी छ, पानी कम छ भने के हुने? दुधको स्वाद बढी भयो। त्यस्तै यो जीवन पद्धतिमा पनि तपाईले के हुने हो त? आफ्नो जीवन पद्धति कस्तो बनाउने भन्ने कुरो हो कि समय, परिस्थिति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू चिनेर अगाडि बढ्नु। कर्म भनेको त आफैले बनाउने हो। त्यसो भएर भाग्य भनेको त आफैले कोरेर बनाउने हो। अल्छी गरेपछि विचित्रै हुन्छ, मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्रै बन्छ। भाग्य भनेको आफैले कोरेर बनाउने हो, कसैले बनाइदिने छैन। तपाईलाई त एउटा पृथ्वीमा जन्म दियो, जन्म दिने मातापिताले एउटा कर्म उद्देश्य सिकाइदिए, त्यो मार्गतिर देखाइदिए, त्यो मार्गबाट तपाईँ आफै अगाडि बढ्ने हो। त्यो भाग्य त तपाईँले कोरेर आफैले बनाउने होइन र, आफैले बनाउनु पर्यो, मिहिनेत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। अनि एक दिन काम गरेर 10 दिन खान खोज्ने, अनि कहाँबाट भाग्य बन्ने? त्यो होइन। जति जति कर्म गरो त्यति त्यति मान्छेलाई ऊर्जाहरू प्राप्त गर्ने, राम्रो कर्म गर्दै गएपछि मान्छे सफल बन्ने हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म कुनै व्यक्तिको पनि टिकेको देखिएको छैन। तपाईँहरूले व्यक्ति विशेष देख्नुभयो होला, जागिर खाने मान्छे, राजनीति गर्ने मान्छे, व्यापार गर्ने मान्छेको सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिकेको देखिएन। लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त भएको पाइएन। त्यसो भएको कारणले ती विभिन्न समय पद्धति हुन्छन् र तपाईहरूलाई ती समय पद्धतिले बनाउँछ, गर्छ। सबैभन्दा ठुलो भनेको कर्म हुन्छ। कर्म गर्नु जान्यो भने भाग्य आफै बन्छ। त्यसो भएर वर्तमान सुधार्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ। अब वर्तमानलाई सुधार्न सक्नुहुन्न त भविष्य कहाँबाट सुध्रिने? त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, वर्तमानलाई सुधार्नुहोस्, भविष्य आफै निर्धारण हुनेछ। तपाईँले यो वर्तमानलाई बुझेर अगाडि बढ्नुहोस्। मैले यो समयमा के गर्ने, के नगर्ने, के गर्दा उपयुक्त छ भन्ने कुरा यो वर्तमानलाई बुझेर अगाडि बढ्नुहोस्, भविष्य आफै निर्धारण हुन्छ। यस्तै भन्दा दर्शकन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य नै दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।